Good evening everyone. सम्पूर्णलाई स्वागत छ नेपाल एकाउन्टिङ पाठशालामा। र आज हामी कुरा गर्न गइरहेको छौँ प्रोभिजन फर ब्याड डेप्ट च्याप्टरको, भनेको reserve and provision chapter related provision for bad debt को न्युमेरिकल प्रब्लम सोध्छ क्लास 11को फाइनल एक्जामिनेसनमा 2 मार्क्सको क्वेसन, होइन? यो च्याप्टरबाट तपाईँले 2 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ, बाँकी थ्योरी क्वेसन्सहरू 1 मार्कमा सोध्छ। अब हेर्नुहोस् त, क्वेसन कसरी दिएको हुन्छ। The following is the extract of trial balance दिएको छ as on 31st December 2019। अब ट्रायल ब्यालेन्समा के के दिएको हुन्छ? सन्ड्री डेप्टर्स 50,000, प्रोभिजन फर ब्याड डेप्ट 2500 अनि ब्याड डेप्ट 3000 र एडिसनल इन्फर्मेसनमा फर्दर ब्याड डेप्ट दिएछ 2000 र provision for bad debt 10% charge गर्न भनेछ र रिक्वायर्डमा provision for bad debt account भनेछ बनाउनलाई। अब provision for bad debt account भनेकै हामीले के बनाउनु पर्छ? लेजर बनाउनु पर्छ। त provision for bad debt account, होइन, लेजरको फर्मेट पहिला कोर्छौँ। एकदम सजिलो छ। डिआर अनि CR, date, particulars, JF, amount, date, particulars, JF, amount, the date, particulars, JF, amount, date, particulars, JF अनि अमाउन्ट। अब हेर्नुहोस् त के भनेको छ। सबभन्दा पहिला हामीले कुन अकाउन्ट भनेछ बनाउनलाई? Provision for bad debt. Trial ब्यालेन्समा दिएको प्रोभिजन फर ब्याड डेप्ट भनेको opening balance of provision for bad debt र कुन साइड छ? क्रेडिट साइड छ। त यहाँ चाहिँ हामी कुन साइड पोस्ट गर्छौँ? प्रोभिजन फर ब्याड डेप्टको क्रेडिट साइडमा के भनेर? बाई ब्यालेन्स बिडी। कति दिएछ? 2500। अब यसरी क्वेसन दिएको हुन्छ या त नर्मली लेखेको दिएको हुन्छ। Opening balance of provision for bad debt, sundry debtors, bad debt, त्यस्तै further bad debt, maintain provision for bad debt लेखेर दिएको हुन्छ या ट्रायल ब्यालेन्स बनाएर दिएको हुन्छ। यो ट्रायल ब्यालेन्समा दिएको या फेरि लेखेर दिएको हुन्छ opening balance of provision for bad debt। त ट्रायल ब्यालेन्समा दिएको ब्याड डेप्ट भनेको opening balance of bad debt, जसलाई हामी opening balance of provision for bad debt, जसलाई हामी क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। त्यस्तै त्यसपछि यो ब्याड डेप्ट जुन दिएको छ, त्यसलाई हामी डेबिट साइडमा टु ब्याड डेप्ट अकाउन्ट, होइन, यो ट्रायल ब्यालेन्समा दिएको ब्याड डेप्ट 3000 र यो फर्दर ब्याड डेप्ट 2000 जोडिदिने, जम्मा भइहाल्यो 5000। यो भयो। त्यस्तै अब के भनेछ? Maintain provision for bad debt at the rate 10%। Maintain भनेछ प्रोभिजन फर ब्याड डेप्ट कति पर्सेन्ट? 10%। अब यो कुरा तपाईँलाई थाहा होला कि ट्रायल ब्यालेन्समा सन्ड्री डेप्टर्स दिएको हुन्छ, त्यो सन्ड्री डेप्टर्समाथि यो ब्याड डेप्ट चार्ज हुन्छ। तर if additional इन्फर्मेसनमा एडिसनल ब्याड डेप्ट दिएको छ भने त्यो घटाउनु पर्छ हामीले। तर के लेखेर भन्नु पर्यो? एडिसनल इन्फर्मेसनमा if bad डेप्ट दिएको छ भने सन्ड्री डेप्टर्सबाट यो ब्याड डेप्ट घटाउँछौँ अनि त्यसको 10% निकाल्छौँ। र यसलाई हामी के लेख्छौँ? यो मेन्टेन प्रोभिजन फर ब्याड डेप्टलाई डेबिट साइडमा टु ब्यालेन्स सिडी। के लेख्छौँ? डेबिट साइडमा टु ब्यालेन्स सिडी। कसलाई? मेन्टेन प्रोभिजन फर ब्याड डेप्टलाई। र कसरी निकाल्छौँ? डेप्टर्स कति दिएछ? 50,000। इफ यो एडिसनल ब्याड डेप्ट दिएको छ, फर्दर ब्याड डेप्ट दिएछ एडिसनल इन्फर्मेसन हो भने यो घटाउनु पर्छ। दिएको हुँदैन भने डाइरेक्टली 10% निकालिदिन्छ भने 50,000को 10%। तर यो दिएको छ, त्यसैले यो के गर्नुपर्छ? घटाउनु पर्छ। 50,000 माइनस 2000 अनि त्यसको 10% भनेको कति भइहाल्यो? 48,000को 10% भनेको 4,800। अब यहाँ हेर्नुहोस् त, यहाँ टोटल कति छ? 5 4 9,800। यहाँ टोटल कति छ? 2500। भनेको ब्यालेन्स गर्नु पर्यो। यहाँ 9,800बाट 2000, नौबाट दुई जान्छ सात, 7,300 भइहाल्छ। र त्यो 7,300 यहाँ के लेख्छु? By profit and loss account balancing figure। हरेक क्वेसन यस्तै बनाउने हो। By profit and loss account balancing figure 7,300 भइहाल्यो। अनि फर्मेट क्लोज गरिदिने। हामीले के गर्यौँ?
यो प्रोभिजन फर ब्याड डेप्टलाई हरेक क्वेसन या त ओपनिङ ब्यालेन्स अफ ब्याड डेप्ट भनेर प्रोभिजन फर ब्याड डेप्ट दिएको हुन्छ या फेरि ट्रायल ब्यालेन्समा यसरी दिएको हुन्छ। त्यसलाई हामी प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट बनाउँदाखेरि बाई ब्यालेन्स बिडी लेख्छौँ। त्यस्तै अब यो ब्याड डेप्टलाई प्रोभिजन फर ब्याड डेप्ट अकाउन्टको डेबिट साइडमा टु ब्याड डेप्ट लेख्छौँ। एडिसनल ब्याड डेप्ट दिएको हुन्छ भने यही ब्याड डेप्टमा अमाउन्ट जोडिदिन्छौँ, होइन? 5,000 भनेको फर्दर ब्याड डेप्ट हो। त्यसपछि maintain provision for bad debt जुन भनेको छ 10% चार्ज गर्न, त्यो 10%लाई कसरी हामी गर्छौँ त? टु ब्यालेन्स सिडी त्यसलाई लेख्छौँ। अब इफ यो फर्दर ब्याड डेप्ट एडिसनल इन्फर्मेसनमा दिएको छ भने यो जेनरली के माथि चार्ज हुन्छ? जेनरली के सधैँ चार्ज हुन्छ डेप्टर्समाथि। त 50,000को 10% 5,000 हुन्छ। तर फर्दर ब्याड डेप्ट दिएछ, त्यसैले त्यो फर्दर ब्याड डेप्ट के गर्नुपर्छ? घटाएर चार्ज गर्नुपर्छ। दिएको छैन भने डाइरेक्टली गरिदिन्छ। अनि त्यो ब्यालेन्स सिडी भइहाल्यो। यो 4800 दिएको छ, त्यसैले घटाएर। अनि अब यहाँ हेर्नुहोस् त, 9,800 आयो, तर यहाँ 2,500 मात्रै छ। त त्यसलाई हामी यो ब्यालेन्सिङ फिगरलाई हामी के भन्छौँ? By profit and loss account 7,300 आयो। फर्मेट क्लोज गरिदिने। यति हामीलाई 2 मार्कको लागि गर्नुपर्छ। केही समस्या हुन्छ भने कमेन्ट सेक्सन हुन्छ, त्यहाँ तपाईँ आफ्नो प्रब्लम्स र क्वेरिज राख्नुहोला र भिडियोजहरूलाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस् है। आफ्नो भ्यालुएबल एडभाइस सजेसन्सहरू हाल्नुहोस्, त्यो मेरो लागि अझै फ्रुटफुल हुन्छ र राम्ररी पढ्नुहोस्, त्यही मेरो शुभकामना छ। हस्, आजको लागि यति।